एकादशीको दिन तिथि श्राद्ध वा महालय श्राद्ध परेमा यस दिन सिधादान, ब्राह्मण भोजन र पितृप्रसाद के बनाउने, के खाने भन्ने जिज्ञासा धेरैले राख्नुहुन्छ।
यो
यस दिनमा चाहिँ अन्न खान मिल्छ मिल्दैन के हो?
हजुरले यो चाहिँ अहिले आजको सन्दर्भमा भइपरिआएको कुरा हजुरले गर्नुभयो। एकादशी तिथि भनेको देवतिथि हो। एकादशीलाई विशेष गरेर भगवान विष्णुको तिथि भनेर भनिन्छ। एकादशी तिथिमा चामलको विशेष दोष हुन्छ, भात खानु हुँदैन भन्ने हुन्छ। तथापि पितृहरूको श्राद्ध आइपर्यो भने, एकोदिष्ट श्राद्ध आइपर्यो भने एकोदिष्ट श्राद्धलाई कुनै पनि हालतमा त्यागन गर्नु हुँदैन। त्यो दिन पितृहरूका निमित्त गरिएको दान, पितृहरूलाई गरिएको पुण्य, एक तिथिमा गरिएको श्राद्ध अति उत्तम श्राद्ध हो। त्यो दिन एकादशीको दिन आफ्ना पितृको तिथि पर्यो भने पितृ श्राद्ध गर्न पाइन्छ। तर पार्वण श्राद्धको हकमा एकादशीको दिन अथवा एकादशीको दिन पार्वण श्राद्ध परे पनि पार्वण श्राद्ध जुन तिथि भने श्राद्धलाई तिथिले रोक्दैन। सबै तिथि पार्वण श्राद्धको तिथि भनेका सबै तिथि ग्राह्य तिथि हुन्। तर यस वर्षको यो पार्वण श्राद्ध सङ्क्रान्तिमा एकादशी परेको छ। सङ्क्रान्ति भनेको हाम्रो 1 गतेको दिन हो। सूर्य कन्या राशिमा गएपछि सङ्क्रान्ति दिन। आजको दिनलाई विशेष गरेर विश्वकर्मा पूजाको दिन तथा श्राद्ध परेको हुनाले महालय पर्वको दिन पनि हो। र यो दिन भए हुनाले आजको दिन घरमा खिरको पिण्ड, चामलको पिण्ड आजको दिन नदिनु। सङ्क्रान्तिको दिन चामलको पिण्ड वर्जित। सङ्क्रान्तिको दिन पनि र एकादशीको दिन पनि दुईटै तिथि परेको हुनाले यो खिरको पिण्ड आज वर्जित छ। आज जौको पिण्डले श्राद्ध गर्नु, यदि कसैले गर्न चाह्यो भने जौको पिण्डले श्राद्ध गर्नु, यसरी श्राद्ध गर्नु। सङ्क्रान्तिका दिन धेरै पिण्ड नगर्नु भयो हुनाले एकोदिष्ट तिथि परेको छ भने एकोदिष्ट श्राद्ध चाहिँ छोड्नु हुँदैन। अन्य श्राद्धको हकमा जौको पिण्डले तीर्थमा गएर अथवा नदी किनारमा गएर श्राद्ध गर्न पाइन्छ। र ब्राह्मण भोजन, दान, श्राद्ध, एकादशी र सङ्क्रान्तिमा दिन गरेको श्राद्ध अति पुण्यदायक मानिएको छ। यदि मघा पर्यो भने मघामा पनि श्राद्ध, माघा पितृका देवता भएर अति उत्तम मानिन्छ माघामा गरिएको श्राद्ध।